फेरि एउटा नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। धेरै अप्ठ्याराहरू छन्, धेरै आरोह अवरोहहरू छन्, धेरै निन्दाहरू छन्, धेरै अप्ठ्याराहरू पनि होला। र पनि परमपिता परमेश्वरको राज्यमा साँच्चै नै सजिलो छ। ईश्वरलाई चिन्न सकियो भने, परमेश्वरको राज्यमा हिँड्न सकियो भने यो जिन्दगीको फुल फुल्छ, फुल्दै र फल्दै र फुल्दै वृद्धि हुँदै जान्छ। म मात्र फुलेर हुँदैन, अब अरू पनि फुल्नुपर्छ भनेर एउटा अठोटका साथ अगाडि बढ्नुहुने सम्पूर्ण लिडरप्रति पनि म प्रकाश दिव्य तर्फबाट फेरि एउटा नमस्कार गर्न चाहन्छु। हुन त आज हामी निकै अप्ठ्यारो परिस्थितिमा छौँ। परिस्थिति बिग्रिएको छ, असाध्यै कठिन यात्रामा हामी यात्रा गरिरहेका छौँ। कसैले केही भनेर आरोप लगाइरहनु भएको छ, कसैले केही भनेर निन्दा गरिरहनु भएको छ, कसैले केही भनेर बोलिरहनु भएको छ, कसैले केही भनिरहनु भएको छ। तर हामीलाई भने ईश्वरले भन्नुभएको छ, मेरा मसीजनहरू, मेरा सन्तानहरू जसले दुःख उठाउन सक्नेछन् ती मात्र मेरा सन्तान हुनेछन्। ईश्वरले भन्नुभएको छ। दुःख उहाँहरूलाई भएको छ, हामीलाई आनन्द भएको छ, किनकि परमपिता परमेश्वरले भन्नुभएको छ, तिम्रो जिन्दगीमा जति निन्दा आउँछ, निन्दा जति अप्ठ्याराहरू आउँछ, त्यति मेरो राज्यमा मैले तिमीलाई चुनेको हुन्छु र मेरो स्वर्गको हकदार बन्नेछौ भन्नुहुने परमपिता परमेश्वरप्रति सबै विश्वास र भरोसा सधैँ हामीमा अटुट रूपमा रहनेछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो गर्मी छ, असाध्यै गर्मी छ, मैले बुझिरहेको छु। पंखा अझै पनि कम भइरहेको छ, यसलाई पनि हामीले केही व्यवस्थित गर्नेछौँ। यसलाई पनि हामीले अझै पनि व्यवस्थितका साथ सोचिरहेका छौँ। अब गर्मी बढ्दो क्रममा छ, यो हामीले जानेका छौँ। र पनि त्यो गर्मीलाई पनि कुनै प्रवाह नगरिकन ईश्वरको महिमातिर मात्रै तपाईँहरूको ध्यान। अचम्म लाग्छ यहाँ आउने अतिथिगणहरूले, यहाँ आउने पाहुनाहरूले के भन्नुहुन्छ भने, 3-3 4-4 घन्टासम्म यसरी पलेटी मासेर आनन्द मारेर आनन्दसँग बस्ने के चिज खुवाउनुहुन्छ तपाईँहरूले भन्नुहुन्छ, के चिज दिनुहुन्छ तपाईँहरूले? हाम्रा प्रोग्राममा बोलायो भने एकैछिन कोही बदाम लिन जानुहुन्छ, कोही चना चटपट लिन जानुहुन्छ, कोही पानी लिन जानुहुन्छ, कोही के जानुहुन्छ। अन्तिममा प्रमुख अतिथि बोल्ने बेला, सभापति बोल्ने बेला त कोही पनि हुन्न, अनि दुईजना मान्छे बस्नुहुन्छ होइन, त्यही पनि खुसी लाग्छ। तपाईँहरू चाहिँ किन भनेको तपाईँ कतिखेर निक्लिनुहुन्छ र अनि यो ढोका बन्द गरेर जाम्ला भनेर बसेको भन्नुहुन्छ, तर यहाँ यति धेरै कसरी सम्भव भयो भन्नुहुन्छ। यो हामीले गरेर सम्भव भएको होइन, यो त एक परमपिता परमेश्वरले गरेर सम्भव भएको हो। हामीलाई जति सुन्यो त्यति आनन्द लाग्छ, जति गवाईहरू आए त्यति गवाईहरूको चाहत बढ्छ हामीलाई, जति वचनहरू भन्नुहुन्छ त्यति वचनको चाहत बढ्छ हामीलाई, जति यो स्टेजबाट भजनहरू गुन्जिन्छन् त्यति नै हामीलाई चाहत हुन्छ कि परमेश्वरको राज्य अझै आउनु बाँकी छ, परमेश्वरको राज्यमा अझै पनि जरुरी छ भनेर हामीलाई भित्रबाट चाहत बढेर आउँछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे धैर्यवान, धैर्य गरेर बस्नेहरू हो, जीवनको मुकुट जुन महिमाको मुकुट मैले तिमीहरूको लागि, मैले अन्तिममा दिनको लागि मैले तिमीलाई राखेको छु। तिमीले सोचेका हौ संसारमा मानिसहरू, धन सम्पत्ति कमाउने मानिसहरू आनन्द सुख शान्ति शरीरमा बसेर सोचेको होला, होइन, झन् दुखी छन्, तिमी भन्दा पनि दुखी छन्, तर तिमी परमेश्वरको राज्यमा आएका छौ, तिमी भन्दा संसारमा खुसी सुखी कोही पनि छैन। यो फिल गर भन्नुहुन्छ परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ भने मैले गरेका कामहरूमाथि पनि विश्वास गर भनेर प्रत्येकचोटि हामीलाई सचेत र जागा गराइरहनु भएको छ। के भन्नुहुन्छ त? हे मेरा सन्तान हो, जसले रोमी 10:9 अङ्गीकार गर्नुभएको छ, जसले परमपिता परमेश्वरलाई चिन्नु भएको छ, उसको हृदय व्याकुल नहोस् भन्नुहुन्छ परमपिता परमेश्वर। हामीलाई आज संसारमा मानिसहरूले तिमी व्याकुल हौ, तिमी चिन्ता गर, तिमी कराऊ, तिमी चिच्याऊ, तिमी अप्ठ्यारोमा गर, तिमीले यस्तो गर, तिमीले उस्तो गर, तिमी यो डाँडामा जाऊ, तिमी यति दिन भोकै बस, तिमी यति दिन रुँदै बस, तिमी यति दिन कराऊ, तिमी चिच्याऊ, यो ठाउँमा जाऊ, त्यो ठाउँमा जाऊ, किन व्याकुल नभएको, तिमीलाई यस्तो भएको छ, तिमी किन अप्ठ्यारो नमानेको, संसारको मान्छेले भन्नुहुन्छ। तर हाम्रो परमपिता परमेश्वरले के भन्नुहुन्छ? परिस्थिति बिग्रिए तापनि तिम्रो मनस्थिति नबिगार, तिमी व्याकुल नभऊ मेरा सन्तान भन्नुहुन्छ। फरक यही नै छ। संसारका मानिस, संसारका गुरुले व्याकुल हो भन्नुहुन्छ, तर हाम्रा स्वर्गीय स्थानको पिता परमेश्वर, जो हाम्रो येशू मसीह, जो हामी स्वयं हाम्रो परमपिता परमेश्वरले के भन्नुहुन्छ हामीलाई? व्याकुल नभऊ, चिन्ता नगर, परिस्थिति बिग्रिएको छ, तिमीले आफ्नो मनस्थिति नबिगार, किनकि मैले कसलाई के दिन पर्ने हो त्यो मैले समय आएपछि मैले दिन जानेको छु। यदि तिमी आँपको फेरमा बसेर, यदि तिमी आँपको बुटाको फेरमा बसेर आँप फलोस् आँप फलोस् भन्यो, कराउँदै गर्यो भने, यदि अन्य भाषा गर्यो भने त्यहाँ पक्कै पनि आँप फल्नेवाला छैन, किनकि आँप फल्नको लागि त्यो समय आउनुपर्छ। जब समय आउँछ तब आँप फल्छ, जब आँप फलिसकेपछि जब समय आउँछ तब पाक्छ, जब पाकेपछि तिमीले खायो भने त्यसले तिमीले पाउने, शरीरलाई पाउने भिटामिन ए, बी, सी के के पाइन्छ सम्पूर्ण कुरा तिमीले पाउनेछौ। त्यही धैर्य गर, ईश्वर भन्नुहुन्छ, तिमी धैर्य गर, तिमी धैर्य धारण गर। त्यसैले हामीले भनिरहेका छौँ, आज हामीलाई आज संसारका मानिसहरूले अझ हामीलाई के के भनिरहनु भएको छ भन्दाखेरि आज धर्म परिवर्तन भयो। म यसै माइकबाट भन्छु, आज यहाँ हजारौं जनहरू हुनुहुन्छ, एकजनालाई पनि हामीले धर्म परिवर्तन गरेका रहेछौँ भने हामी त्यसको सजाय भोग्न तयार छौँ। हामीले धर्म परिवर्तन गरेका छैनौँ, हामीले मात्र यो हिजोको कठोर हृदय, कठोर ढुङ्गाको जस्तो मनलाई आज हामीले परिवर्तन गरेका छौँ। यदि हामीले हाम्रो मनलाई परिवर्तन गर्दा कसैले धर्म परिवर्तन ठान्नुहुन्छ भने त्यो उहाँको भुल हो, हाम्रो भुल होइन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। भन्नुहुन्छ, अझै पनि मलाई भन्नुहुन्छ, प्रत्येक ढुङ्गामा ईश्वर छ भन्नुहोस्, त्यो कुरा सही छ हामीलाई, तर आत्मामा ईश्वर छ भन्दैन, त्यो सही छैन हामीलाई भन्नुहुन्छ। हामीले कुनै संस्थालाई, कुनै धर्मलाई, कुनै धर्मको विरुद्धमा बोल्न खोजिरहेका छैनौँ। हामी यो बोल्दा पनि बोल्दैनौँ। हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन जोसुकै होस्, दस नर र नारी हौँ, धर्म भनेको जसले मानव सेवा गर्न सक्छ त्यही नै धर्म हो। आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले धर्म बनाइन, मैले जात बनाइन। तिमी गुरु येशू मसीह भनिरहेका छौ, तिमीले परमपिता परमेश्वर भनिरहेका छौ, तिमीलाई संसारका मानिसले ठ्याक्कै धर्मको ट्याग लगाइदिन्छन्, दिनेछन्। तर मैले तिमीलाई धर्मको निमित्त चुनेको होइन, मैले तिमीलाई कुनै जातको निमित्त चुनेको होइन, मैले त केवल तिमीलाई मेरो उद्धारको सुसमाचार सुनाउनको निमित्त र मेरा सन्तानहरू दलदलमा फँसेकाहरूलाई उद्धार गर्नको निमित्त मैले तिमीलाई चुनेको हुँ। हाम्रो पिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म तिम्रो, तिमी मेरो जिउँदो मन्दिर हौ, म कुनै चिज वस्तुमा छैन। यदि तिमीले मलाई प्राप्त गर्न सक्छौ भने निर्दोष मन भएकाहरूसँग खोज, तिमीले त्यहाँबाट मलाई प्राप्त गर्न सक्छौ। निर्दोष बन, त्यहाँ म वास गर्न सक्छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। तपाईँलाई थाहा छ, हामीले शैतान भनिरहँदा, हामीले दुष्ट आत्मा भनिरहँदा कुनै व्यक्तिलाई ट्याग लगाएर भनेका होइनौँ। ईश्वरले भन्नुभएको छ, यो समयमा को लडाईँ भनेको लडाईँ चल्नेछ, तर रगत र मासुको लडाईँ होइन, दुष्टताको बीचको लडाईँ हो। जसले शैतान हामी कसलाई भन्छौँ? कुनै व्यक्तिलाई, कुनै धर्मको व्यक्तिलाई, कुनै जातको व्यक्तिलाई हामी कहिले पनि दुष्ट भन्दैनौँ, कहिले पनि हामी शैतान भन्दैनौँ। शैतान त्यो व्यक्ति हो, शैतान त्यो चिज हो जसले हाम्रो जीवनमा अदृश्य रूपमा काम गरेर हामीलाई तहस नहस बनायो, हरेक ठाउँबाट उद्धार पाएनौँ अनि हामी अदृश्य कार्य गरेर उसले हाम्रो जीवनलाई तहस नहस बनाएर बर्बाद पार्यो। त्यो नै शैतान हो, त्यो नै दुष्ट हो। कुनै व्यक्तिलाई, कुनै धर्मलाई, कुनै जाति विशेषलाई, कुनै झुन्ड विशेषलाई हामीले भनेका छैनौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले दुष्टको कामलाई पनि सर्लक्कै देख्न सक्छौ र मेरो कामलाई पनि सर्लक्कै देख्न सक्छौ। तिमीले मेरा कामलाई पनि मजासँग चिन्न सक्छौ र दुष्टले, शैतान दुष्टहरूले गरेका कामलाई पनि तिमीले चिन्न सक्छौ। परमेश्वर भन्नुहुन्छ, मेरा हरेक मेरा कामहरू टुटेका र फुटेका, अलग भएकालाई जोड्ने काम हुन्छ, शैतानका कामहरू मिलेर बसेकोलाई फुटाउने काम हुन्छ। फरक यतिबाट छ, हामीले चिन्न सक्छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, सर्वशक्तिमान परमपिता परमेश्वर जहिले पनि हामीलाई के गर्नुभएको छ त? इस्तेमाल गर्नुभएको छ। हामीलाई के गर्नुभएको छ त? प्रयोगमा ल्याउनु भएको छ। हिजोको दिनमा हामीले परमपिता परमेश्वरलाई छुट्टा र बुट्टा चिज र वस्तुमा खोजेका थियौँ, तर आजको दिनमा हामीले परमपिता परमेश्वरलाई आफूभित्रको आत्माभित्र खोजेका छौँ, जसले वास गर्नुभएको छ। आज दुष्ट शैतानको नाश भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। हे मेरा सन्तान हो। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र? आऊ, मेरो राज्यमा आऊ। क्यान्सर भएका पनि आऊ, घाँटीमा क्यान्सर भएका पनि आऊ। नआत्तिनु होला, नआत्तिनु होला, यो त सामान्य कुरा हो, किनकि वचनले पोल्छ, वचनले पोल्छ, वचनले काम गर्छ। हो, यही नै हो परमेश्वरको काम। हामीले यसरी देख्न सक्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ठिक छ, ठिक छ, ठिक छ, आउन दिनुहोस्, केही छैन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यता ध्यान नदिनुहोस्, परमेश्वरको वचनलाई ध्यान दिनुहोस्। किनकि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मैले भनिरहेको थिएँ, दुष्ट शैतानको काम पनि देखिन्छ, परमपिता परमेश्वरको काम पनि देखिन्छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर आत्मामा हुनुहुन्छ। उहाँले भन्नुभएको छ, मेरा वचनहरू दुईधारी तरबारभन्दा धारिला छन्, मेरा वचनहरू अर्चपेका तरबारभन्दा धारिला छन्, किनकि दुष्टको राज्यमा छिया छिया पार्न सक्ने, भित्रको गुदी गुदीसम्म वारपार गर्न सक्ने धारिला वचनहरू मेरा छन् परमेश्वर पिता भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज हामीले परमेश्वरको राज्यमा हिन्दू आऊ भनेका छैनौँ, मुस्लिम आऊ भनेका छैनौँ, बुद्धिस्ट आऊ भनेका छैनौँ, क्रिस्चियनहरू आऊ भनेका छैनौँ। जस जसलाई उद्धार चाहिएको छ उहाँहरू आउनु भनेका छौँ। बस बस, त्यसै भनिएको थियो। तपाईँको घाँटीमा बसेर काम गर्नेवाला पनि त्यही दुष्टवाला आत्मा, तपाईँको पेटमा बसेर काम गर्ने पनि वाला त्यही दुष्टवाला आत्मा, तपाईँको टाउकोमा बसेर काम गर्नेवाला पनि त्यही दुष्ट आत्मा, तपाईँको ब्रेनमा ट्युमर बनाउनेवाला पनि त्यही दुष्टवाला आत्मा, तपाईँको पाठेघरको मुखको क्यान्सर बनाउनेवाला पनि त्यही दुष्टवाला आत्मा, तपाईँको पेटमा ट्युमर पलाउनेवाला बनाउनेवाला पनि त्यही दुष्टवाला आत्मा, तपाईँको टाउको ट्युमरलाई हटाउनेवाला हाम्रो परमपिता परमेश्वर, तपाईँको पाठेघरको मुखको क्यान्सरलाई भगाउनेवाला हाम्रो पिता परमेश्वर, तपाईँको घाँटीमा बसेर काम गर्ने क्यान्सरको सिम्टम देखाउनेवाला पनि दुष्ट आत्मा, घाँटीको क्यान्सर भएर बस्ने वालालाई भगाउने पनि हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ। ढुक्क हुनुहोस्, मात्र विश्वास गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजबाट, अहिले भर्खरैबाट, अहिलेबाट, भर्खरैबाट के भन्नुहोस् भने म शैतानको कुनै पनि कार्य ममा हुन दिने छैन र आजबाट म कुनै न ट्युमरको बिमारी हुँ, न क्यान्सरको बिमारी हुँ, न किडनी फेलको बिमारी हुँ, न फोक्सोको बिमारी हुँ। म त मेरो परमपिता परमेश्वरको पवित्र सन्तान हुँ। मात्र तपाईँले यति मात्र भन्दा पनि दुष्टवाला आत्मालाई पोल्न सुरु गर्छ, अनि दुष्टवाला आत्मालाई चल्न सुरु गर्छ, अनि दुष्टवाला आत्मा तपाईँबाट भाग्ने बाटो खोज्न सुरु गर्छ। यो मात्र विश्वास गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा सन्तानहरू, मेरो राज्य ठुलो छ, म बस्ने ठाउँ, म बस्ने घरहरू धेरै छन्। ईश्वरको धन्यवाद। ठिक छ, केही छैन। हिजो हामी कति निर्दय थियौँ, कति निर्दोष थियौँ। हामीमाथि यसरी काम गर्नेवाला, काम गरेर हामीलाई तहस नहस बनाउने दोस्रोवाला आत्मा कति निर्दय थियो, सोच्नुहोस् त। आज त हामी कति भाग्यमानी छौँ, कति लक्की छौँ, कति आनन्द छौँ। हेर्नुहोस् त, परमेश्वरको काम छल्लाउनलाई देख्न पाइन्छ, सुन्न मात्रै पाइन्थ्यो हिजोको दिन, आज त देख्न पाइन्छ। परमपिता परमेश्वर संसारको मालिक हुनुहुन्छ, जसले यो सृष्टि रच्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद। मलाई गर्व लाग्छ उहाँको यसरी महिमा गर्न पाउँदा असाध्यै गर्व लाग्छ। उहाँको सन्मार्गमा हिँड्न पाउँदा मर्नदेखि डर लाग्दैन। एक दिन अवश्य मर्नेछु। यदि म बाँच्नेछु भने मेरो परमपिता परमेश्वरले मलाई जोगाउनु हुनेछ। यदि मलाई यो पृथ्वीमा ईश्वरले चाहनु भएन भने कसैले सेक्युरिटी दिएर मलाई रक्षा सुरक्षा राख्न सक्ने छैन। मलाई मेरो भरोसा मेरो परमपिता परमेश्वरसँग हो। मलाई यति विश्वास छ, मेरो पिता परमेश्वरले मलाई सुरक्षित राख्नुहुन्छ, मलाई भरोसा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले भनिएको छ, हे मेरा सन्तान, तिमीहरूलाई भन्ने थिइनँ कि तिमीहरूका निम्ति ठाउँहरू तयार पार्न मलाई थाहा छ। मैले तिमीहरूलाई कसरी तयार पार्नको निमित्त आज संसारमा कैयौँ मानिसहरू छन्। के हामी परमेश्वरको सन्तानमा चुन्ने यति मात्रै हौँ त? होइन। ओ my God, काठमाडौँको एउटा घटना भन्छु म। एकजना मानिससँग, ठ्याक्कै मान्छेको नामै नतोकौँ, हल्का डिबेट पर्न गयो, हल्का वाद विवाद पर्न गयो। उहाँले यस्तो तरिकाले भन्नुभएको छ, आफूलाई रिसै उठ्दैन। कस्तो मन दिनु हुँदो रहेछ ईश्वरले, मलाई अचम्म लाग्छ। ईश्वर त तपाईँ कति महान हुनुहुन्छ। उहाँले खामला झैँ झम्टिनुहुन्छ, मलाई प्रेम जागेको छ, जागेको छ। उहाँले खामला झैँ गर्नुहुन्छ, मलाई प्रेम जागेको छ भनेर ईश्वर उहाँले नबुझेर हो, बुझ्ने योग्यको बनाउनुहोस्। तपाईँलाई अलिकति पनि डर लाग्दैन भन्नुहुन्छ। मलाई के को डर? मेरो साथमा त मेरो ईश्वर हुनुहुन्छ। म जहाँ पनि एक्लै हिँड्छु, लुखु लुखु प्रायः जसो। म कहिले पनि एक्लो फिल गर्दिनँ। म मेरो पिता हुनुहुन्छ भन्छु म जहिले पनि। आजबाट तपाईँहरूले पनि कहीँ जाँदै हुनुहुन्छ रातको समयमा, दिनको समयमा, हिजोको दिनमा हाम्रो पिता पुर्खाले के सिकाउनु भएको थियो भने दिनको 12 बजे नहिँड्नु, रातको 12 बजे बाहिर झन् नहिँड्नु, दोस्रोवाला आत्माले काम गर्छ भन्नुभयो। तर आजको दिनमा परमपिता परमेश्वरले के भन्नुहुन्छ थाहा छ? यदि तिमी रातको 12 बजे हिँड्दै पनि छौ भने हे परमपिता परमेश्वर, यो म हिँड्ने बाटोमा कुनै पनि दुष्ट आत्माको योजना छ भने मसीमा दूर गराउनुहोस् भनेर हिँड्नुहोस्। तपाईँ त्यो ठाउँमा पुग्नुभन्दा 17 कोष पर, 17 कोष पर त्यो दुष्टवाला आत्मा भागिसकेको हुन्छ। त्यसैले यो विश्वास गर्नु। त्यसैले भन्नुहुन्छ आज हामीलाई केहीको पनि डर छैन, बस एउटै डर छ, ईश्वरको राज्यमा कसैले घुसपेट गर्छ कि, ईश्वरको राज्यमा कसैले धाँधली गर्छ कि, ईश्वरको राज्यमा मानिसहरूलाई कसैले बहकाउँछन् कि, बस यति मात्रै प्रिय छ। अरू हामीलाई पृथ्वी त केही पनि छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभयो, तपाईँहरूको हामी जाँदैछौँ त्यहाँ भिड देख्छौँ, तपाईँहरू जहाँ जानुहुन्छ त्यहाँ भिड छ। भोलि यही तरिकाले जाने हो भने हाम्रो अस्तित्व मेटिँदैन। जहाँ जानुहुन्छ तपाईँहरूको त्यही भिड हुन्छ। ए हजुर, आज मात्रै भिड होइन नि, हिजो गुरु येशू मसीह हिँड्दा नि भिडका भिड लाग्नुहुन्थ्यो। यो हामीलाई थाहा छ, यो हामीलाई थाहा छ। अनि भन्नुहुन्छ यो भिड कम गर्नुहोस्, हामीलाई जायज भएन, हामीलाई ठिक लागेन। अनि मैले भने ए हजुर, दिन 2 गुणा रात 4 गुणा भएर बढेको छ, म के गरौँ त नि? त्यसै सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि मेरो राज्य नजिकै आइसकेको छ। ईश्वर भन्नुहुन्छ, चाहे तिमीलाई जति नै निन्दा किन नगरौँ, तिमीलाई जति नै अप्ठ्यारो किन नपारौँ, मैले तिमीसँगको लडाइँ होइन, त्यो लडाइँ मसँगको हो। मसँग कसैले पनि लडाइँ जित्न सक्ने छैन। एक परमपिता परमेश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसँग त्यसैले ढुक्क लाग्छ, त्यसैले आनन्द लाग्छ, त्यसैले आनन्दसँग परमेश्वरको राज्यमा काम खुलेर गर्न मन लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। र येशूले तिनलाई भन्नुभयो, म फेरि पनि भन्छु, येशू आज हामी गुरु येशू मसीह हामी हौँ। हिजोको दिनमा हामीले टिभीमा देखेको येशू मसीह भन्थ्यौँ, होइन नि, त्यो त एउटा पात्र हो, एउटा काल्पनिक पात्र हुनुहुन्छ उहाँ त। गुरु येशू मसीह त जसले परमेश्वरको राज्यमा आएर रोमी 10:9 अङ्गीकार गर्यो, उनै गुरु येशू हुनुहुन्छ। न उहाँ जातको हुनुहुन्छ, न उहाँ धर्मको हुनुहुन्छ। ईश्वरले मानिसलाई जात र धर्ममा खोज्नुभयो, तर ईश्वरले न नर र नारी बनाउनु भयो, नर र नारी मात्र बनाउनु भएन, उहाँ जिउँदो मन्दिरको रूपमा हामीलाई स्थापना गर्नुभयो र उहाँ वास गर्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड किनकि बाटो, सत्य र जीवन म हुँ, म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। क्लियर भनिदिनु भएको छ। यदि मलाई कसैले होइन, उहाँले किन भन्नुभएको यो कुरा, म नै हुँ त भन्नुभएको छ, किन भन्नुभएको होला? यदि कोही आएर सोध्नुभयो भने सुशीला कटेल गैरी भनेको तपाईँ हो भन्नु कसैले सोध्नुभयो भने म्याडमले म हो भन्नुपर्छ पर्दैन? पर्छ होइन? यस, उहाँले ठुलो बन्नको निमित्त भन्नु भएन। यदि यो ठाउँमा आएर तारा म्याडम भनेको तपाईँ हो भनेर कसैले भन्नु भने अँ हो, म तारा म्याडम भनेको म हो भन्नुपर्छ। हो, येशू मसीहले म ठुलो बन्नको निमित्त भन्नु भएन, किनकि उहाँले के भन्नुभयो? जीवन साँचो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। किनकि उहाँले जे हो त्यो यथार्थ भन्नुभयो। संसारका गुरुहरूले यथार्थ भन्नु भएन, संसारका गुरुहरूले यो सत्य कुरा बोल्नु भएन, तर हाम्रो गुरु येशू मसीहले सत्य र यथार्थ बोल्नुभयो र आज हामीले त्यही गुरु येशू मसीहलाई जात र धर्ममा त्याग लगाइरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, मैले जात र धर्म बनाइनँ। त्यसैले ईश्वर भन्नुहुन्छ, तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्नेछौ। आज परमेश्वरले भन्नुभएको छ, हरेकले मैले गरेका कामहरूले मलाई चिन्नेछ र मेरालाई मेराहरूले चिन्नेछ। म एक दिन अस्तिको एउटा अस्तिको कुरा हो, चाबेल चोकमा एकजनालाई म कुरेर बसेँ। सर म आउँदैछु, 15 मिनटमा आइपुग्छु, तपाईँ पनि 15 मिनटमा आइपुग्नु होला भन्नुभयो। ठिक छ भनेर म चाबेल चोकमा कुरेर बसेँ। अनि त्यहाँ बस्दै गर्दाखेरि टाइम पास गर्न पनि गाह्रो भयो। रोडमा उभिरहेको थिएँ, रोडभन्दा अलिकति माथिल्लो साइडमा उभिरहेको थिएँ। मान्छेहरू सबै गाडी लिएर, कोही गाडी लिएर हिँड्नु भएको छ, कोही गाडीमा 20 जना, कोही गाडीमा 30 जना, कोही गाडीमा 15 जना, कोही स्कुटरमा 1 जना, कोही स्कुटरमा 2 जना, कोही बाइकमा 2 जना हिँड्नुभएको छ। म त्यहाँ बसुन्जेल जति समयसम्म बसेँ, 3-4 हजार मान्छे क्रस हुनुभयो, धेरै मान्छे क्रस हुनुभयो, धेरै मान्छे क्रस हुनुभयो। मैले कसैलाई चिनिनँ। म जसको पर्खाइमा थिएँ उहाँको प्रतीक्षामा बसिरहेको थिएँ। लामो समय बसेँ, उहाँ एक्सिडेन्ट भएछ र अनि बाटो जाम भएको कारणले अरू आधी घन्टा त्यहाँ लस भएछ। त्यसपछि म पनि धेरै धेरै त्यो ठाउँमा बसेँ अनि धेरै मान्छे त्यो बाटो आउनुभयो, जानुभयो, बाइकमा जानुभयो, कारमा जानुभयो, बसमा जानुभयो। जब मैले खोजेको मान्छे आयो, ठ्याक्क मैले चिनिहालेँ, उहाँ मेरो मान्छे हो भनेर मैले चिनिहालेँ। जब आज हामी यति भिडमा छौँ, धेरै मान्छेहरू हुनुहुन्छ यो संसारमा, जसको तपाईँले प्रतीक्षा गर्नुभएको आज उसलाई चिनेर तपाईँ यो ठाउँमा आउनुभएको हो। त्यत्तिकै तपाईँ यो ठाउँमा आउनुभएको होइन। जसलाई मैले त्यहाँ बसेर कुरिरहेको थिएँ, मेरो मान्छे आउनुभयो, मैले ठक्क चिनेँ अनि उहाँसँग भेट गरेँ। जब भेट भएपछि हाम्रो कुराकानी बढ्यो। कुराकानी बढिसकेपछि धेरै राम्रा राम्रा कुराहरू, योजनाहरू बने। आज हामी जसको पर्खाइमा थियौँ उहाँलाई चिन्यौँ र चिनिसकेपछि ठ्याक्क हाम्रो उहाँसँगको भेट भयो, उहाँसँगको मिलन भयो। जुन दिन उहाँसँगको मिलन भयो अनि परमेश्वरको राज्यको बारेमा योजनाहरू सुरु भयो र आज परमेश्वरको काम गरिरहेका छौँ। हामीले कसैले बोलाएर हामी आएका होइनौँ, हामीले कसैलाई चिठी काटेर हामी आएका होइनौँ, किनकि हामीले चिन्न पर्नेलाई चिन्यौँ र चिनिसकेपछि उहाँको भलाकुसारीमा, उहाँको गोदमा, उहाँको काखमा हामी सोयौँ, उहाँको योजनामा आएका हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि बल्ल चिन्यौँ। ढिलै भए तापनि आज हामीले चिन्ने मौका मिल्यो हामीलाई र हामीले चिन्यौँ र चिनेबाट मैले परमपिता परमेश्वरलाई चिने भन्दै मात्र हिँडेका हौँ। अरू हामीले धर्म परिवर्तन गर्दै, जात परिवर्तन गर्दै, वस्त्र परिवर्तन गर्दै, स्थान परिवर्तन गर्दै हामीले हिँडेका होइनौँ। यो कुरा ढुक्क हुनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले भन्नुभएको छ, तिमीहरूले मलाई चिनेको भए मेरो पितालाई पनि चिन। यदि तपाईँलाई चिन्ने मान्छेले आज तपाईँ हामीलाई चिन्नेले हाम्रो पितालाई पनि चिन्नुहुनेछ। यो विश्वास गर्नुहोस्, यो विश्वास गर्नुहोस्। जसले हामीलाई चिन्नुहुन्न हाम्रो पितालाई चिन्नेवाला पनि हुनुहुन्न। त्यसैले हामीलाई जसले चिन्नुहुन्छ उसले पितालाई पनि चिन्नुहुन्छ। जुन दिन पितालाई चिन्नुहुन्छ त्यो दिनबाट उद्धारको मार्ग खोल्न सुरु हुन्छ। यो कुरा विश्वास गर्नुहोस्। सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, अबदेखि उसो भए चिन्दछौ र उहाँलाई देखेका पनि छौँ। आज हामीले चिनेका छौँ, देखेका छौँ, जानेका छौँ। उहाँको कार्य प्रष्टसँग अहिले भर्खरै पनि हामीले देख्यौँ। उहाँको कार्य कसरी गर्नुहुन्छ? कुनै मनुष्यले, गएर गरेको कुराहरू होइन। उहाँभित्र दोस्रोवाला आत्मालाई गाह्रो भयो, साह्रो भयो, अनि त्यसपछि उहाँलाई आफ्नो काम प्रकट गर्नुभयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा काम देखेर पनि तिमीले विश्वास गर। मलाई नदेखिएको होला, तर मेरा कामलाई देखेर विश्वास गर भन्नुहुने पितालाई एकचोटि आहा, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यसैमा छ आनन्द। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? परमेश्वर वचनमा आइयो, उद्धार पाइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? उद्धार पाइयो, जीवनमा के चाहियो? हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद। पोल्छ आगोले, पोल्छ कि पोल्दैन? बस परमेश्वरको वचन। ईश्वरलाई धन्यवाद म मसीह येशूको नाउँमा। वचनले आनन्द मिलेको छ कि छैन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र परमपिता परमेश्वर भन्नुहुन्छ, म पितामा छु। ईश्वर भन्नु, येशू मसीह भन्नु, आज हामी के को हौँ त? येशू मसीह हौँ, होइन? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? कसले विश्वास गर्नुहुन्न? म पितामा छु, पिता ममा हुनुहुन्छ भनेर कसले विश्वास गर्नुहुन्न? हात उठाउनुहोस् त। विश्वास नगर्नेले हात उठाउनुहोस् त। लौ न, बर्बाद भयो त। अँध्यारोमा झटारो नहान्नु है, लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। अँध्यारोमा बिल्कुलै अँध्यारोमा झटारो नहान्नु है त। निन्द्रामा हुन्छ क्या हो? बिउजानुहोस् है, बिउजानुहोस्, बिउजिनु पर्छ है। वचन भइरहेको छ, यो वचनलाई झ्यालफट्ट नमानौ, ईश्वरको राज्य हो। एकदम ध्यानपूर्वक सुन्ने गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर कसले विश्वास गर्नुहुन्छ? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। खूब धेरै धन्यवाद, करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हो, यो विश्वास नै सबभन्दा ठुलो हतियार हो, किनकि सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मलाई विश्वास गर्नेहरूले मभन्दा ठुला ठुला चिन्ह चमत्कार गर्नेछन्। कसले भन्नुभयो? खोलाको स्यामेले। कसले भन्नुभयो? परशुरामले? परमेश्वरले भन्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले मेरा पिता ममा हुनुहुन्छ, म पितामा छु भन्ने विश्वास आजबाट सबैले गर्नुपर्छ। आजबाट सबैले यो विश्वासलाई दृढ बनाउन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई विश्वास गर्नेहरू कोही लाजमा पर्ने छैन। मलाई
दुष्टले उ गरेको थियो।